भन्ने गर्छु, कबाट खबाट गबाट कबाट होइन, गबाट गोर्खाल्यान्ड भनेर पढाउनु पर्छ भनेर मैले आजभन्दा धेरै वर्षदेखि भन्दै आएको हो। पढाउनु पर्छ हाम्रो नानीहरूलाई। शिक्षा प्रणाली ठिक छैन यहाँनिर, हरेक कुरा ठिक छैन। जसको पनि गुनासो मात्रै गुनासो मात्रै सुन्छु। जोसँग गएर बात गर्नु खतम भयो दार्जिलिङ, फलानाले गर्दा, ढिस्काले गर्दा, यसले गर्दा, उसले गर्दा, तर मैले गर्दा भनेर कहिले भन्दैन। जसले बेसी गुनासो गर्छ उसको कलेजो बढ्छ, कुकुचा फुटेको हुन्छ। कलेजो गुनासो गर्नु छोड्नुपर्छ। अब दार्जिलिङै ठिक छैन भनेपछि त के भयो त? के गर्नु जोस लागेर चल्छ? यहाँको नेताहरू ठिक भएन भनेपछि के गर्नुलाई जोस लागेर चल्छ त? भनेपछि त्यो नेता बनाउने त को हो त भन्ने प्रश्न हुन्छ। हामीले जस्तो स्पष्टवादी कुरा गरे पनि हुने होला केही पनि छैन यहाँ 2026 भन्दा अगाडि।
सभाका सम्माननीय सभापति महोदय, आदरणीय मेरो गाउँले मेरो घरको काका काजीन लौवानज्यू, अनि यो समितिले डाकेको सभामा यस्तो जाम र घाममा पनि आइदिनु हुने सम्पूर्ण आमन्त्रित, अब सबैलाई फेरि मैले नाम लिइरह्यो भने त फेरि सबैले डाँडा काट्ला है, सबैलाई एकै मुष्टमा तपाईँहरू यहाँ आइदिनु भएकोमा धन्यवाद। अब यहाँ अघिल्लो वक्ताहरूले भनेको त मैले पनि सुने है, हो नि त। थुप्रै थुप्रै सङ्घ संस्थाहरू हामीले गोर्खाल्यान्ड ल्याउँछौँ, हामीसँग आऊ हामीसँग आऊ भन्ने थुप्रै छ। जसरी साधुहरू छ, साधुहरू गेरुवा वस्त्र लाउनेहरू थुप्रै हुन्छ, हुन्छ नि त, लामाहरू हुन्छ थुप्रो, तर कसले पार लाउँछ? कसले? जटाधारी हुँदाखेरि खर्नी धस्तापरी कमण्डलु बोक्दा त्रिशूल बोक्दा मात्रै ऊ साधु हुन्छ र? कसरी टिका लाउँदैन साधु हुन्छ र? गाई टिके हुन्छ, कुकुर टिके हुन्छ। अब उसलाई सिद्ध, अब उसलाई साँच्चै नै पछ्याउने हो भने म यो जुन चाहिँ अहिले एसडिसिसी एसइसिसी भन्ने कुराहरू अघिल्लो वक्ताहरूले गर्नुभयो भने त्यो बारेमा भन्ने चाहिँ त उनीहरू के हो त? उनीहरूको पूर्वग्राही के छ त? यो एसएससीबाट आएका व्यक्तिहरूको जीवन खँगाल्नुहोस्। उनीहरूले विगत दिनहरूमा भ्रष्टाचार गरेको छ कि छैन? उनीहरूको बैंक खातामा अवैध रूपले जम्मा भएको पैसा छ कि छैन? उनीहरूले समाजलाई कुलततिर लाने, विषमतिर लाने काम गरेको छ कि छैन? जाति हितको निम्ति उनीहरूले के के गरेको छ त? उनीहरूले कति जेल मेल गएको छ त? कति मुद्दाहरू खाएको छ त? हौतिर अँगाल्नुहोस् अनि मात्रै हामीलाई पछ्याउनुहोस्। अब फेरि कुमारले आफ्नै हाँडी सर्काउँदा त अचम्म होला। अब यहाँ सञ्जय थुलुङज्यू हेर्नुहोस्, उहाँको जीवन हेर्नुहोस्, उहाँ कलकलाउँ उमेरमा आउनु भएको गोर्खा जनमुक्ति मोर्चामा त्यस्ता म स्वयं पनि, प्रियवदन राईज्यू पनि हामीले मुद्दा खायौँ। मुद्दा त मैले व्यक्तिगत खाएको होइन, होइन। आज हामी जस्तो मुद्दा खानेहरू ठुलो ठुलो गाडीमा चढेर हिँड्दैछ, एउटै मुद्दा लागेकोहरू कोही मजाले गाडीमा घुम्दैछ, कोहीले जेल मेल चलाउनु पर्दैछ, तर पनि हामी किन डगमगाएनौँ त? होइन, पैसाले हामीलाई किन किन सकेन त? हामी किन त्यो गएनौँ त? होइन, तपाईँले मेरो पछि मान्छे कति छ, यो एसएससीको पछि मान्छे कति छ भनेर पछ्याउने होइन। एसएससी पछि लाग्ने व्यक्तित्व र व्यक्ति कस्ता छन्, उहाँहरूले जातिलाई गरेको माया के छ, प्रेमलाई गरेको के छ, भाषालाई गरेको प्रेम के कस्तो छ, त्यो हेरेर पछ्याउने। अनि हामीलाई मात्रै पछ्याउनुहोस् भन्दैनौँ। तपाईँहरू हामीभन्दा अब्बल छ भने हामी तपाईँलाई पछ्याउँछौँ। हामीले चाहेको उन्मुक्ति हो, उन्मुक्ति हो, झुकिनु हुँदैन। उन्मुक्ति म तपाईँलाई पार लाउँछु भनेर थुप्रै साधु सन्तहरू आउँछ, चिन्नुपर्छ। अब समय भएको छ, अब समय भएको छ। अनि म जहिले पनि यो त मैले अहिले तपाईँलाई भूमिका पनि बाँडेँ, अब म थालनी गर्छु। थालनी गर्नुभन्दा अगाडि चाहिँ म एउटा कुरा भन्छु, म जहिले पनि आउँछु, आँखामा गोर्खाल्यान्ड नभए हेरेर गोर्खाल्यान्ड देखिन्न, आँखामा गोर्खाल्यान्ड नभए हेरेर गोर्खाल्यान्ड देखिन्न।
मनमा गोर्खाल्यान्ड नभए खोजेर गोर्खाल्यान्ड भेटिन्न, मनमा गोर्खाल्यान्ड नभए खोजेर गोर्खाल्यान्ड भेटिन्न, गोर्खालीपन भए गोर्खाली मन भए गोर्खाल्यान्ड कहिले मेटिन्न। समय हेर्नुहोस्, म बेसी लिँदिनँ। आजको यो जुन कार्यक्रम छ, हामी ठुला ठुला ठेलीका ठेली पुस्तक पढ्ने डाकेको होइन, हामी ससाना मान्छेहरू, नाचेको मान्छेहरू, भुइँ मान्छेहरूले डाकेको मिटिङ हो यो। तर ससाना मान्छेहरूले डाकेको मिटिङमा कुरा गहिरो छ, जाति उन्मुक्तिको कुरा छ, अन्याय र अत्याचारको विरुद्धमा लड्ने कुराहरू छ, आज हाम्रो भाइ बहिनीहरूले बुझ्नुपर्ने कुराहरू छ। आजको दिनमा पनि हाम्रो भाइ बहिनीहरूले आउने भावी सन्तानलाई हामीले यो कुराहरू बुझाउन सकिनौँ भने भोलि हामी डाइनोसर जस्तो हुन्छौँ। त्यसले गर्दाखेरि म भन्ने गर्छु, कबाट खबाट गबाट कबाट होइन, गबाट गोर्खाल्यान्ड भनेर पढाउनु पर्छ भनेर मैले आजभन्दा धेरै वर्ष अघि भन्दै आएको हो। पढाउनु पर्छ हाम्रो नानीहरूलाई। शिक्षा प्रणाली ठिक छैन यहाँनिर, हरेक कुराहरू ठिक छैन। जसको पनि गुनासो मात्रै गुनासो मात्रै सुन्छु, जोसँग गएर बात गर्नु खतम भयो दार्जिलिङ, फलानाले गर्दा, ढिस्काले गर्दा, यसले गर्दा, उसले गर्दा, तर मैले गर्दा भनेर कोहीले पनि भन्दैन। जसले बेसी गुनासो गर्छ उसको कलेजो बढ्छ, कुर्कुच्चा फुटेको हुन्छ। कलेजो गुनासो गर्नु छोड्नुपर्छ। अब दार्जिलिङै ठिक छैन भनेपछि त के भयो त? के गर्नु जोस लागेर चल्छ? यहाँको नेताहरू ठिक भएन भनेपछि के गर्नुलाई जोस लागेर चल्छ त? भनेपछि त्यो नेता बनाउने चाहिँ को हो त भन्ने प्रश्न उठ्छ। हामीले जस्तो स्पष्टवादी कुरा गरे पनि हुने होला केही पनि छैन यहाँ 2026 भन्दा अगाडि। यसको कारणहरू पनि भन्छु। यहाँ विभिन्न दलहरू छ। अब दलको मान्छेले दलको नेता मन पराएपछि भोलि भगवान बुद्ध स्वयं आएर उन्मुक्तिको ज्ञानको कुरा गर्दा पनि पत्याउँदैन। भोलि परमपिता परमेश्वर स्वयं आएर म तिमीलाई उन्मुक्ति दिन्छु भन्दा पनि पत्याउँदैन यहाँको मान्छेहरू, किनभने उसलाई उसको दलको नेता मनपर्छ, उसको दलको नेताले ढाँटेको पनि पत्याउँछ उसले। या दल नछोड्नेहरू पनि छ। अनि एउटा यस्तो सर्कल छ जुन सर्कल कुनै पार्टीमा पनि आबद्ध हुँदैन, सङ्घ संस्थामा पनि जाँदैन, कहीँ पनि ना जुलुसमा जान्छ ना नारामा जान्छ, कहीँ पनि जाँदैन, तर भोट चाहिँ हाल्छ, भोट चाहिँ हाल्छ उनीहरूले। अब त्यो सर्कलले चाहिँ फेरि के गर्छ, कसलाई पर्खेको छ, 26 भन्दा अगाडि भाग बीजेपीले केही गर्छ कि भनेर पर्खिरहेको छ। अब 26 भन्दा उता गरेन भने के हुन्छ त? के हुन्छ? मान्छेले भन्छ नि गोर्खा जनमुक्ति मोर्चाले आएर सुभाष घिसिङलाई पल्टायो भन्छ। होइन, कहिले पनि होइन। 21 वर्षमा सुभाष घिसिङको शासनदेखि वाक्कै भएको, कसैले काम नपाएको, कसैले अत्याचार भएको, कसलाई कोसँग रिस, कोसँग रिस, त्यसको प्रोगोएक भएको, प्रचण्ड तामाङ ठिक्कै निस्किएको, अनि राज्यले पनि सोझै पार्टी बनाउनु परेको। त्यसले भएको त गोर्खाल्यान्डको लागि जन्मेको होइन, होइन। त्यसले गर्दाखेरि अब राज्य सरकार र केन्द्र सरकारको हली हुनु छोड्नुपर्छ, छोड्नुपर्छ उनीहरूको हली र गोठालो हुनु। कहिलेसम्म उसको हली र गोठालो भएर बस्ने त भन्ने कुरा पो ठुलो ठुलो हो। हाम्रो नानीहरूले फ्रेन्डसिप डे मनाउँछ, मनाउँछ होइन? त्योभन्दा अगाडि छ त हाम्रो मितिनी भन्ने, कसको जेठ हो त? छैन, मित लाउँछ। तर हामीलाई अरू नै ठिक छ नि त। हाम्रोमा भाषा ज्ञान छ? छैन त। छ? हाम्रो भाषा ज्ञान कहाँ छ? भाषा ज्ञान मात्रै भएर हुन्छ? धेरै धेरै पुस्तक मात्रै पढेर हुन्छ? अन्य र अत्याचारको विरुद्धमा बोल्नु सक्नु पर्यो, हिम्मत हुनु पर्यो। महात्मा गान्धीको टोला अग्र त थिएन त। महात्मा गान्धी त्यति बेला जन्मेको थिए आजभन्दा 200 वर्ष अगाडि। त्यो परिवारमा जुन परिवारले उसलाई लन्डन पढ्नु, अफ्रिका बेलायत पढाउनु सक्ने परिवारमा जन्मेको थियो भनेपछि उसलाई ब्रिटिसबाट के शासन शोषितहरू थिएन त? थियो। उसले चाहेको जे गर्नु सक्ने त। तर उसको मनभित्रबाट हुनुपर्छ गोर्खाल्यान्ड भन्नु चाहेको मैले, मनभित्रबाट जाति उन्मुक्तिको निम्ति म काम गर्छु भन्ने चाहनाहरू हुनुपर्छ। महात्मा गान्धीको मनभित्र त्यो कुरा थियो नि त, होइन? न त उसले सक्थ्यो नि त त्यो कुराहरू गर्नु, ऐसो आरामको जिन्दगी जिउन सक्थ्यो। अरू त्यस्तो नेताको खाँचो छ हामीलाई।
फेरि यहाँ कति विज्ञहरू हुन्छ ल, मैले पढ्ने मान्छेलाई भनेको भनेर नरिसाउनुहोस् है। यहाँ फेरि दार्जिलिङ एउटा न्यारेटिभ छ, एउटा भनाइ बसेको छ, नेता चाहिँ पढेको हुनुपर्छ। हो साँच्ची? उसो भए दार्जिलिङ खरसाङ कालिम्पोङमा स्कुल कति धेरै छ, अहिलेसम्म कति कति पढेको मान्छेहरू थिएन र छैन, भोलि हुने छैन। कसले रोक्यो त उहाँलाई नेता हुनुबाट? कसले रोक्यो? प्रश्न चिन्ह यहाँ उठ्छ। जब मान्छे पढ्छ नि, पढेपछि मान्छेको दुईटा ज्ञान हुन्छ, दुईटा ज्ञान, एउटा एबिसिडी क ख अ आ सबै जानिसकेपछि उसले पढ्नु सक्छ, पढिसकेपछि उसले अरूलाई छल्नु सक्छ। ज्ञान दुई प्रकार, आत्मिक ज्ञान हुनुपर्छ मान्छेकोमा, आत्माभित्र हुनुपर्छ, म जातिमा माया गर्छु भनेर। बोकेको कुकुरले त शिकार मार्दैन त। र पनि हामी आह्वान गर्छौँ, आउनुहोस्, तपाईँहरूलाई हामी जग्गा दिन्छौँ, आउनुहोस्, तपाईँले नेतृत्व गर्नु चाहनुहुन्छ भने हामी तपाईँहरूसँग छौँ। त्यो दुर्गा मात्र नहोला, हातमा के के हतियारहरू हुन्छ, एकजनालाई मात्रै हुँदैछ, हुँदैन, सबै अस्त्र शस्त्र मिलेर गरौँ भन्ने चाहिँ हामी तपाईँहरूलाई बोलाएको, तपाईँहरू हामीसँग टाँसिनुपर्छ भन्ने बोलाएको होइन। हामी सबै एक भएर लडौँ, लडौँ, हामीलाई जाँच्नुहोस्, हामीलाई परख्नुहोस्, हाम्रो ब्याङ्क खाता तपाईँले हेर्नुहोस्, हाम्रो व्यक्तित्व कस्तो छ भनेर गाउँ गाउँमा गएर तपाईँले के गर्नुहोस्, परख्नुहोस् न त, तब हामी ठिक छौँ छैनौँ तब थाहा हुन्छ। अनि मात्रै भगवान् बुद्धले भनेको जस्तै मैले भनेको कुरा विश्वास नगर्नु, एक्सपेरिमेन्ट गर्नु, हेर्नु भनेको छ। हामीलाई पनि हेर्नुहोस्, हामीलाई तपाईँहरूको साथ चाहिएको छ, तपाईँलाई हाम्रो साथ चाहिएको छ, अनि दार्जिलिङलाई उन्मुक्ति दिनु परेको छ। र बेसी बोल्न चाहदिनँ, यति भन्दै तपाईँहरूले मेरो यो सानो मान्छेको सानो कुरा ध्यान दिएर सुनिदिनु भएकोमा धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।